मेरो युट्युब च्यानलबाट यहाँहरू सबैलाई नमस्कार। वास्तवमा म आज यहाँहरूलाई पहिले पनि बताइसकेको छु, त्यही पनि यहाँ फेरि एकचोटि म यहाँहरूलाई जानकारी गराउँदैछु कि यहाँ अकाल काल भन्ने विषयमा के हो, यो विषयमा म जानकारी गराउँदैछु। यदि यहाँ नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सेयर गरेर पुण्यभन्दा पुण्य प्राप्त गरेर ग्रह शान्ति गर्नुहोला भन्दै म यहाँ एउटा जानकारी गराउन लागिरहेको छु। वास्तवमा हाम्रो पहिलेको सञ्चित कर्म र हाल हामीले गरेका कर्महरू कस्ता गरेका छौँ त्यस अनुसारको हाम्रो प्रारब्ध कर्म बनिसकेको हुन्छ र हामी जन्मिनु हामी गर्भमा पस्नुभन्दा पहिले नै हाम्रो प्रारब्ध बनिसकेको हुन्छ। प्रारब्ध अनुसार चाहिँ आयु, विवाह, विद्या, धन र मरण यी पाँच कुरा चाणक्य नीतिको चौथो अध्यायको प्रथम श्लोकमा आयु विवाह विद्या च धन निधनमेव च पञ्चैतानि सृजन्ते गर्भ तस्वैव देहिन। आयु, विवाह, विद्या, धन र मरण हाम्रो पहिले लेखिसकेको हुन्छ। वास्तवमा अकाल चाहिँ हुँदैन। किन अकाल हुँदैन भन्नुहुन्छ भनेदेखि यदि अकाल हुन्छ भने भगवान् राम चाहिँ सरयू नदीमा डुबेर मरेका थिए, साथै उनका साथमा उसका शिष्यहरू पनि डुबेर मरेका थिए। यदि अकाल हुन्छ भने त्यो रामको मरणलाई पनि अकाल भन्नु पर्यो। त्यस्तै ऋषभदेव भगवान् डढेलोमा, जङ्गलमा डढेलोमा परेर उनको मरण भएको थियो। यदि अकाल हुने भने मानिस अकाल चाहिँ मर्छ भने भगवान्को चाहिँ किन अकाल भनिएन, त्यो पनि अकाल भन्नु पर्यो। त्यस्तै कृष्णलाई चाहिँ भालाले लागेर चाहिँ उहाँको मरण भयो, जुन चाहिँ पहिलेको बाली अहिले चाहिँ जरा नामको ब्यादाले उनलाई खुट्टामा भालाले हानेर चाहिँ उनको मरण भयो। त त्यो मरणलाई पनि अकाल भन्नु पर्यो नि, त्यो पनि वास्तवमा कालै हो। त्यस्तै अब भगवान् बुद्ध विषको कारणले उहाँको मरण भएको छ। यदि विषबाट चाहिँ उहाँको मरण भइसकेपछि अब त्यो पनि अकाल भन्नु पर्यो नि, तर वास्तवमा त्यो अकाल होइन, त्यो कालै हो। त्यस्तै मानिस पनि हामी विभिन्न कुराले हामी विलाप गर्ने गर्छौँ। त्यहाँ नगएको भए त, उपचारमा ठुलो उपचारमा पुर्याएको भए त मान्छे मर्ने थिएन होला आदि कुराहरू चाहिँ विलाप गरेको पाइन्छ। वास्तवमा बाँच्ने छ, यदि उसको बाँकी छ, आयु बाँकी छ, शेष सास फेर्न बाँकी नै छ भनेदेखि त्यो बेलैमा उपचारमा सही ठाउँमा पुगि नै हाल्छ। यदि उसको नीति सकिएको छ भनेदेखि अब त्यो व्यक्तिको सही ठाउँमा उपचार हुन पनि पुग्दैन। तर यहाँ मानिसहरूले धेरै विलाप गरेको म पाउँछु, त्यहाँ नगएको भए त, त्यसो नगरेको भए त मर्ने थिएन होला आदि विलाप गरेको पाइन्छ। तर त्यो विलाप गर्नु व्यर्थ हो। कहाँ, कहिले, कसरी, कुन समयमा, त्यहाँ त्यहीले त्यसरी त्यही समयमा लडेर, डढेर, बगेर, ठोकिएर, झुन्डिएर, विषबाट, करेन्टबाट, विभिन्न जनावरबाट, विभिन्न भाइरसबाट उसलाई कसरी मर्नु भनेर उसको प्रारब्धमा लेखेको छ, त्यो व्यक्ति त्यसरी मर्ने गर्दछ। र के कारणले मर्नुपर्छ मर्नु भनेर उसलाई लेखेको छ, त्यो एउटा कारण बिना कोही व्यक्ति पनि मर्दैन। मर्नका लागि एउटा न्यु चाहिन्छ, त्यो न्यु पहिले नै प्रारब्धमा लेखिसकेको हुन्छ। त्यो प्रारब्धमा लेखेको न्यु बनेर त्यो व्यक्ति मर्ने गर्दछ। र अकाल हुँदैन भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै म अहिले यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।